नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज म यस्तो विषयवस्तुमा चर्चा गराउन चाहन्छु जुन कारक ग्रह न्यायको देवता हुन्। जीवनमा आफूलाई मात्रै होइन अरूलाई पनि बाँच्नको लागि, अरूको पनि जीवन निर्वाह गर्नको लागि महत्त्वपूर्ण प्रकारको योगदान दिन सक्ने खालको कारक ग्रहहरूको बारेमा चर्चा गर्न चाहन्छु। र जुन कारक ग्रह तपाईँको जीवनमा चाहिँ अघिल्ला पुस्ताहरूको जिन, जुन तपाईँको भावी पुस्ताहरूमा आउन सक्ने प्रभावहरू ग्रहको योगहरू कस्तो रहन्छन् र तपाईँको पुर्खाको ग्रह कस्तो छन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको प्लानेटको बारेमा आजको भिडियोमा मूलतः चर्चा गर्न चाहन्छु। जुन कारक ग्रहहरू जीवनमा अत्याधिक धेरै महत्त्वपूर्ण छन् र जुन कारक ग्रह तपाईँ हाम्रो जीवनमा त्यति नै कष्टकर, त्यति नै तनाव र त्यति झैझमेलाको कारक ग्रह पनि छन्। जुन कारक ग्रहले जोस, जाँगर र हिक्मत र आँट भने बढाएर लानेवाला छन्, त्यस्तो खालको कारक ग्रहहरूको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। हो, कुन राशि हो भन्ने लाग्न सक्छ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यही 2082 सालको गएको श्रावण महिनाको 12 गतेबाट आउने भाद्र महिनाको 28 गतेसम्म शनि र मङ्गल एकसाथ दृष्टि समागम हुँदैछ। जुन खालको योगले गर्दाखेरि यो खालको योगलाई ग्रहमा विस्फोटक योग भनिन्छ। र यो विस्फोटक योग भनेको के हो र मङ्गल ग्रह कस्तो खालको प्लानेट हो र शनि ग्रह कस्तो खालको प्लानेट हो, कसरी फल दिने गर्दछन्, तपाईँको जीवनमा यो 47 दिन कस्ता खालका प्रभावहरू पार्नेवाला छन्, यो बारेमा आजको भिडियो तपाईँको लागि खास रहने गर्छ। जति पनि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँले भिडियोलाई अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। प्लिज भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई तपाईँले अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला र यहाँको एक लाइकले आगामी दिनहरूमा कस्तो खालको भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण अर्थहरू बोक्ने भएको हुनाले यहाँको लागि त्यो अपेक्षा राख्न चाहन्छु। र प्लिज भिडियोमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो शनि ग्रह हो, जुन कारक ग्रह यति बेला बक्री छन् र जुन कारक ग्रहलाई फेरि शनिले दृष्टि पनि दिँदैछ। यो दृष्टि देख्दै गर्दाखेरि तपाईँको जीवनमा चाहिँ अबको भाद्र महिनाको 28 गतेसम्म के कस्ता खालका घटनाहरू, समय परिस्थितिहरू घट्नेवाला छन् त, यो बारेमा आजको भिडियो खास रहने गर्दछ। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँ भनेको यो हो। ज्योतिषीय हिसाबमा यसलाई लग्न मानियो, यो राशि मानियो र मैले अहिले यहाँ बनाइरहेको चाहिँ यो चाहिँ राशि कुण्डली हो अर्थात् चन्द्र कुण्डली हो, जुन चन्द्रमा कुण्डली अथवा राशि कुण्डली भने यो हो। र तपाईँको जन्मपत्रिकामा चाहिँ योलाई फेरि लग्न मानिन्छ हो। ज्योतिषमा यो चाहिँ सबैभन्दा बलवान रहनु चाहिँ राम्रो हो है। यसको प्लानेट कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ। त्यही हो तपाईँको जीवन सफल रहने र असफल रहने, अथवा त्यो जीवन सफल रहन्छ भने तपाईँ यो लग्नको कारक ग्रह केन्द्र त्रिकोणतिर शक्तिशाली र बलवान भएर बस्यो भने जीवन एकदम धेरै माथि पुग्नेवाला छ। तपाईँ कुनै पनि विषयवस्तुबाट गर्न सक्दिनँ, म हार्दिनँ, म सफल हुँदिनँ, यो मेरो लागि प्राप्त हुँदैन, यी पनि कुराहरूको हुन्छ नि निराशाका कुराहरू तपाईँको जीवनमा भरसक आउँदै आउँदैन। यो बलियो भयो भने हो। यो कारग्रह शनि ग्रह हुन् र जुन न्यायको देवता हुन्, जुन कारग्रह तेस्रो स्थानमा गएर बसेको छ, जुन शनि ग्रह, जुन शनि ग्रहलाई हेर्नुपर्दा त कस्तो खालको कारग्रह त एउटा शनि ग्रह भन्दाखेरि यो शनि ग्रह पराक्रम स्थानमा गएर विराजमान छन्। लग्नको प्लानेट र दोस्रो स्थानको प्लानेट जुन शनि ग्रह र शनि ग्रह यो जुन तेस्रो हाउसमा भने देवगुरु बृहस्पतिको घरमा गएर विराजमान छन् र शनि ग्रह कस्तो खालको प्लानेट हो त, यो विषयवस्तुमा के कुराहरू जानिराखौँ। शनि ग्रह भनेको चाहिँ एउटा राशिबाट अर्को राशिमा, जुन यो मीन राशिमा छ र यो राशिमा जानलाई 2.5 वर्ष अर्थात् 30 महिना लाग्ने गर्दछ। यही अवधि भएको हुनाले यति लामो समयसम्म यो ग्रहको ट्रान्जिट अर्थात् त्यसको भ्रमण, त्यसको जुन स्थानमा बसिरहने अवधि धेरै लामो समय हुने भएको हुनाले यसको काम कार्यहरू प्रभाव पनि ढिलो रहनेवाला छ। त्यसैले शनि ग्रहहरूबाट स्वचालित तरिकाले अगाडि बढेका व्यक्तिहरू चाहिँ ढिलो काम गर्ने गर्दछन्, ढिलो गन्तव्यमा पुग्ने, ढिलो काम गर्ने, यस्तो खालको चाहिँ यो शनि ग्रहले पार्ने गर्दछ। शनि ग्रह भनेको त एउटा श्रमजीवीको प्रतिनिधित्व गर्ने राशि हो, जुन मकर राशि स्वयं त्यही हो र शनि ग्रहले प्रतिनिधित्व गर्ने पनि सोही सेक्टरहरू हुन्। जस्तो यहाँको लागि तपाईँलाई शनि ग्रहले पार्न सक्ने सेक्टर कुन कुन हो त भन्दाखेरि शनि ग्रहले पार्न सक्ने सेक्टर भनेको सेनाको पट्टि पाटो, आर्मीको पट्टि पाटो, यहाँको आर्मी, प्रहरी, त्यो खालको विषयवस्तुहरूको प्रतिनिधित्व गर्ने हो शनि ग्रहले। शनि ग्रहले रोजगारीको हिसाबमा हेर्नु पर्दाखेरि प्राविधिक लाइन सम्बन्धीको, निर्माणसँग सम्बन्धित काम कार्यको विषयवस्तुको, विविध प्रकारको विषयवस्तुहरूको प्रतिनिधित्व शनि ग्रहले गर्दछ। र शनि ग्रहले तपाईँ आफू मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बाँच्नको लागि महत्त्वपूर्ण प्रकारको पाठ सिकाउने गर्दछ शनि ग्रहले यहाँको लागि। त्यो भएको हुनाले यहाँको लागि शनि ग्रह चाहिँ र मङ्गल ग्रह एकसाथ गएर दृष्टि देखिँदैछ। यो दृष्टिको योगले गर्दाखेरि के रहन्छ त, यसको आफू बसेको ठाउँबाट यसको दृष्टि चाहिँ आफ्नो घरबाट तेस्रो चरणको दृष्टि, सातौँ चरणको दृष्टि र यहाँको लागि दशौँ चरणको शनिको दृष्टि रहने गर्दछन्। त्यो अन्तर्गतमा यहाँको लागि शनि ग्रहले देख्ने दृष्टि भनेको आफ्नो घरबाट जुन तेस्रो चरणको दृष्टि पञ्चम स्थानमा छन् र पञ्चम स्थानबाट के हेरिन्छ त भन्दा पञ्चम स्थानबाट हेर्नु पर्दाखेरि शिक्षा हेरिन्छ, तपाईँको बुद्धि विवेकहरू हेरिन्छ। जुन पञ्चम स्थानबाट तपाईँको सन्तान हेरिन्छ, जुन पञ्चम स्थानबाट यहाँको लागि पेट सम्बन्धीको कुराहरू पनि हेरिन्छ पञ्चम स्थानबाट। र यो तेस्रो स्थानमा शनि ग्रह, पराक्रम स्थानमा शनि ग्रह विराजमान रहनुले यहाँको जीवनमा चाहिँ के कस्तो खालको प्रभावहरू पार्नेवाला छन् त? तेस्रो स्थान भनेको यहाँको लागि अग्रजको हाउस हो, अर्थात् दाजुहरूको हाउस हो। भनेको तपाईँको दाजुहरू अथवा तपाईँ फ्यामिली ब्याकग्राउन्डहरूमा कोही कसैसँग चाहिँ तपाईँ अलिक त्यति धेरै नमिलिरहेको जस्तो, नमिल्ने, अलिकति थोरै फरक प्रकारको धारहरू देखाउन सक्ने, वा यो भन्न पनि सकियो तपाईँ आफन्त, नातागोता, इष्टमित्रहरूबाट टाढा रहनुपर्ने, वा तपाईँले जीवनमा आफन्त, नातागोता, इष्टमित्रहरूबाट त्यति धेरै ठुलो प्रकारको सहयोगहरू नपाउन सक्ने, हैन, त्यो सहयोगहरूकोबाट तपाईँ वञ्चित रहनुपर्ने, भने जतिका बादमा तपाईँ नपाउने, तपाईँले जीवनमा अरूको लागि धेरै गरिदिनु पर्ने र तपाईँले आफूलाई परेको बेलामा कोही मान्छे पनि तपाईँको लागि चाहिँ म छु नि त एउटा भन्ने एउटा व्यक्तित्वको रूपबाट त्यो एउटा दरिलो खम्बा बनेर, त्यो एउटा दरिलो एउटा पिल्लर बनेर तपाईँको जीवनमा कमै मान्छेहरू आउन सक्छन् जहाँ तेस्रो स्थानको शनि ग्रहले तपाईँलाई एक्लो महसुस बनाउनेवाला छ। तपाईँ जीवनमा पनि जन्मिँदा पनि एक्लै आउनुभयो र मर्दा पनि एक्लै जानुपर्छ भन्ने त्यस्तो एउटा पराक्रम, त्यस्तो एउटा साहस तपाईँमा रहने गर्दछ। जुन तेस्रो स्थानमा रहनुले चाहिँ शनि ग्रहले अग्रजहरूकोबाट पाउनुपर्ने जुन सल्लाहहरू, गाइडलाइनहरू, आड आधारहरू चाहिँ म कम रहन्छ। फेरि पनि रिपिट गराउन चाहेँ। तेस्रो स्थान सूचनासँग सम्बन्धित स्थान हो, अर्थात् यहाँलाई कानको हाउसको यो स्थान। तपाईँले जति पनि कुराहरू सुन्नुहुन्छ, श्वास प्रश्वासका कुराहरू हुन्छन्, यो कुरामा कतिपय कुराहरूमा तपाईँले हेल्थ सम्बन्धी इस्युहरू आउन सक्छ। तपाईँले आफ्नो कुरामा के कुरामा ध्यान दिनु पर्यो भन्दा यहाँले यहाँ आफ्नो कुरामा चाहिँ छाती सम्बन्धी, कान सम्बन्धी र यो स्थानको शनि ग्रहले कुमहरू सम्बन्धीको, जस्तो यहाँको लागि यो पछाडिको यो भाग सम्बन्धीको इभन यस्तो खालको समस्याहरू तपाईँलाई आउन सक्ने योग यहाँको लागि पार्दछ। र यसको दृष्टि यहाँ रहँदाखेरि तेस्रो चरणको दृष्टि यहाँ रहन्छ शनिको। यो स्थानबाट शिक्षा हेरिन्छ। शिक्षाको मात्रामा यो मामिलामा हेर्नुपर्दा त तपाईँ पढ्नभन्दा अरू कुरामा तपाईँ ध्यान आकर्षण रहने, पढ्यो खेल्न मन लाग्ने, खेल्न थाल्यो पैसा कमाउन मन लाग्ने अथवा जागिर खान जान मन लाग्ने, इभन कुराहरू अहिले घुम्न, रमाइलो गर्न, साथी ग्यादरिङ, यी इभन कुराहरूमा तपाईँको ध्यान आकर्षण रहन सक्ने समय यसले बनाउँछ। तपाईँलाई शिक्षा क्षेत्रबाट स्लो पनि हुन्छ, तपाईँ बिस्तारै आफ्नो स्टडी, आफ्नो कर्मलाई हुन्छ नि त्यसलाई चाहिँ अलिकति केही स्पिडहरू घट्दै जान सक्ने समय यहाँको लागि बन्नेवाला छ। यहाँको लागि यो स्थानबाट पेट सम्बन्धीको समस्याहरू आउन सक्छ र खाने बेलामा तपाईँको लागि केही कुरामा रिस उठ्न सक्छ। जस्तो भनिन्छ नि, शनिको दृष्टि चाहिँ अलि हानिकारक रहने भएको हुनाले अभागीलाई चाहिँ खाने बेलामा रिस उठ्छ भने जस्तै खाने बेलामा तपाईँलाई रिस उठ्न सक्ने होइन, इभन कुराको कतिपय कुराको समस्याहरू तपाईँलाई बन्दै बन्दै जान सक्ने खालका योगहरू तपाईँको लागि रहने गर्दछन्। त्यो भएको हुनाले आफ्नो पेटलाई, आफ्नो स्वास्थ्य अवस्थालाई ध्यान दिनुहोस् र आफ्नो आहार विहारलाई मैले कुन कुराको खानेकुराहरू खाइरहेको छु भन्ने कुरालाई पनि तपाईँले जोड दिनुपर्ने कुराहरू छ। र तपाईँ सन्तानहरूबाट ले कहिले उन्नति प्रगति गर्लान् भन्ने वस्तुको एउटा चिन्तन तपाईँले गर्नुहुनेछ। तपाईँ कुनै न कुनै ढङ्गबाट सन्तानपट्टि ठुलो प्रकारको अपेक्षा तपाईँले राखिरहनु भएको हुन्छ। त्यो अपेक्षाहरू केही ढिलाहरू हुने होइन, अथवा सन्तानले कहिले कमाउन सक्छ भन्ने त्यो एउटा वितृष्णाहरू बन्ने, सन्तान सम्बन्धीका कतिपय यहाँको लागि विलम्बताका योगहरू, कतिपय यहाँको लागि जुन त्यो समस्याका योगहरू यसले बनाउनेवाला छ। शनिको दृष्टि जहिले पनि विच्छेदात्मक हुने भएको हुनाले यहाँले पेट सम्बन्धीको समस्याहरू आउन सक्नु, कतिपय यो मामिलामा तपाईँलाई पेट सम्बन्धीको त्यो अपरेसनहरू गर्नुपर्ने परिस्थितिका योगहरू रहनु होइन। शनि ग्रह जब यो स्थानमा बस्छन् यहाँको लागि त्यस्तो खालको परिस्थिति आउने हो होइन। शनि ग्रह त यहाँको लागि जुन पञ्चम स्थानमा त चैतबाट आएको छ, चैतबाट यताको समय तपाईँको लागि चाहिँ पेट सम्बन्धी कुनै प्रकारका समस्याहरू आउन सक्नु, जस्तो अपरेसन हुनसक्छ अथवा हस्पिटलाइजेस हुनुपर्ने यहाँको परिस्थितिका योगहरू रहन्छन्। इभन कुनै पनि समस्याहरू आउन सक्ने योगहरू पनि यहाँको लागि रहनेवाला छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। आफ्नो खानपिन र स्वास्थ्य अवस्थालाई तपाईँले विचार गरेर अगाडि बढिदिनु होला। यो विशेष अनुरोध यहाँको लागि गराउन चाहन्छु। भनेपछि सन्तान सम्बन्धी के प्लानिङ गर्नलाई समय उपयुक्त छैन त? यहाँको लागि यो समय तपाईँलाई सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि चाहिँ मङ्गल र शनि ग्रह एकसाथ दृष्टि दिइरहेको समयमा यो भाद्र महिनाको 28 गतेभित्रसम्म चाहिँ यहाँको लागि सन्तान सम्बन्धी प्लानिङहरू नगर्न नै विशेष अनुरोध गर्न चाहन्छु। तपाईँ यदि गर्न चाहनुहुने र महानुभावले यदि यो भिडियो हेरिरहनु भएको छ भने केवल तपाईँको लागि हो यो भिडियो, र जुन महानुभावले चाहिँ यो समयमा फ्यामिली प्लानिङहरू नगर्नु होला। ग्रहमा यी दुईटा भनेको चाहिँ शरीरमा हेर्नुपर्दा त हाम्रो ब्लड सर्कुलेसनको कारक ग्रह हो, जुन यो शनि ग्रह भनेको नसाको कारक ग्रह हो शनि ग्रह भने मङ्गल ग्रह ब्लडको कारक ग्रह हो। र यो ब्लड र जुन ब्लड र नसा चाहिँ एक आपसमा चाहिँ परिपूरक देखिन्छन्, तर परिस्थिति यस्तो रहन्छन्। तर यो ग्रहको दृष्टि भने र यिनीहरूको सम्बन्ध भने कुकुर र बिरालोको जस्तो खालको योग रहने भएको हुनाले जीवनमा यसको द्वन्द्वात्मक प्रकारको परिस्थितिहरू देखिन्छ। विवादका योगहरू, झै झमेलाका योगहरू। तपाईँले जुन प्रकारको कर्म गर्नुमा आएको थियो नि, तपाईँ जुन प्रकारको लाइनमा हुनुहुन्थ्यो नि त्यो ठाउँहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँको लागि मैले यो भिडियो जब बनाइरहेको छु भाद्र महिनाको 28 गतेसम्म भित्रमा तपाईँलाई यहाँको लागि दोस्रो हाउसमा शनि, सरी तेस्रो हाउसमा शनि ग्रह र यहाँको लागि नवौँ हाउसमा मङ्गल ग्रह यो एकसाथ दृष्टिले रहँदाखेरि तपाईँ पिताको कर्म स्थानमा बस्नको लागि भने तपाईँ सकभर समय परिस्थिति अनुसारबाट तपाईँले त्यसलाई चेन्ज गर्न सक्ने सम्भावनाका युग हो भने बढेर जानेवाला छ। यदि त होइन म त भर्खर भर्खरको चाहिँ एउटा बालकको अवस्थामा रहनुभएको छ, तपाईँ यदि मकर राशि तपाईँ भर हुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, घर परिवारमा बुवा आमासँग तपाईँ त्यो समय बिताउनु पर्नेछ भने के रहन सक्छ भन्दाखेरि तपाईँको ग्रहले गर्दा बुवा आमाको अथवा बुवाको स्वास्थ्यमा केही समस्या आउन सक्छ, उभय गरेर स्वास्थ्यमा समस्या आउँछ भने डराउनु पर्दैन, अथवा के हुन्छ धन खर्चको योगहरू बनेर रहन सक्छन्, कुनै न कुनै प्रकारका समस्याहरू लाग्न सक्छन्। ग्रहले यो खालको परिस्थिति बनाइसकेपछि त्यो सेक्टरले त्यो भाव अनुसारबाट कुनै कुनै प्रकारका हावाहरूलाई केही न केही ढङ्गबाट अवश्य पनि छुन्छन्। त्यो कुराकोमा तपाईँ ध्यान दिनुपर्ने कुरा रहन्छन्। जहाँ शनि मङ्गलको परस्पर कनेक्सन छ, यात्रा गर्दाखेरि भने सावधानी रहनुपर्ने हुन्छ। जस्तो यहाँको लागि भाद्र महिनाको 28 गतेसम्म यहाँको लागि चाहिँ तपाईँलाई खर्चको मामिलाहरू बढ्न सक्छ। किन बढ्न सक्छ त भन्दाखेरि यो मङ्गल यो आफ्नो घरमा बसिरहेको, यो स्थानमा बसेको छैन, आफ्नो घरमा त होइन, तर जुन आफ्नो घर बस्यो यहीँ यसलाई घर मानियो एकछिनलाई, यसको मङ्गलको घर त हुन त एउटा यो 11औँ स्थानमा जहाँ वृश्चिक राशि बसेको छ त्यो हो, र अर्को चतुर्थ हाउसमा चाहिँ मेष राशि बसेको चाहिँ यहाँ हो, र यो स्वामी कहाँ गएर चाहिँ नवौँ हाउसमा गएर बसेको छ। भनेपछि यहाँ धन सम्पत्तिहरू दिनेवाला खालको समय रहन्छ तपाईँको लागि चाहिँ यसले, किन भन्दाखेरि तपाईँलाई त्यो जिम्मेवारी छ नि, त्यो जिम्मेवारीहरू चाहिँ तपाईँमा यसले निहित बनाउनेवाला छ। यो कुराले गर्दाखेरि तपाईँ कतिपय त्यो जिम्मेवारीहरू, धन सम्पत्तिहरू, प्रपर्टीहरूकोमा चाहिँ समस्याहरू देखिन सक्छ। किन भन्दाखेरि यसको आफ्नो बसेको ठाउँबाट चौथो चरणको दृष्टि यहाँ र शनि ग्रहको दृष्टि चाहिँ दशम चरणको दृष्टि यहाँ रहनुले चाहिँ वैदेशिक सम्बन्धीको यदि तपाईँ प्लानिङ गर्नुहुन्छ, यदि कम्पनीहरूले मेन पावरहरूले खर्चको मामिलाहरू तपाईँलाई मागिरहेको छन्, कस्तो पार्न सक्छन् भन्दाखेरि केही धन खर्चहरू बढी हुन सक्छन्, स्वाभाविक रूपबाट त्यो धन सम्पत्तिहरू फस्न सक्छ वा आफन्तहरू अथवा कोही मान्छेहरूसँग भनसुन गरेर केही कुराहरू पावर लगाएर तपाईँ त्यो च्यानलको थ्रु गरेर तपाईँ जानुपर्ने हुन्छ। प्लिज तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू यहाँले चाहिँ यो समयमा ध्यान दिनुपर्ने कुराहरू तपाईँले यो ढङ्गबाट अगाडि बढ्दा यहाँको लागि चाहिँ काम कार्यहरू थोरै सहज हुनसक्छ। जो कसैसँग तपाईँले सहजै रूपबाट विश्वास नगर्नु होला, विश्वास गर्ने आधारहरू खोज्नु होला होइन। यहाँको लागि हेर्नुपर्दा तपाईँलाई ऐठन हुनसक्छ, किन यो स्थान त सिरानी स्थान हो, तपाईँको सिरानी बिग्रिन सक्छ, तपाईँले सुत्नु भएको रुम बिग्रिन सक्छन् अथवा त्यहाँ गएर इन्भाइरोमेन्टहरू राम्रो नहुन पनि सक्छन् है। यी पनि कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने अलिकति सुधार हुनसक्छ तपाईँको लागि। यहाँले पूर्व डिरेक्सनतिरबाट आइरहेका खराब प्रकारका जिगज्याग साउन्डहरूलाई महत्त्वपूर्ण ढङ्गबाट तपाईँले त्यसलाई चाहिँ निस्तेज गरिदिनु होला अथवा त्यसलाई चाहिँ गएर सकेसम्म मिल्ने जति खराब खालको साउन्डहरूलाई चाहिँ त्यसलाई चाहिँ छोडिदिने प्रयास गर्नुहोस्। तर तपाईँ आफ्नो कर्मको बढी बाटोबाट लाग्नुहोस्। धेरै यो समयमा तपाईँलाई धेरै महत्त्वाकांक्षाहरू बढेर जानेवाला छ। यो समयमा परिस्थितिमा तपाईँ एक्लो महसुस भएँ भन्ने चिन्ता लाग्न छ होइन, अथवा यो बेला मेरो यस्तो साथी भइदिएको भन्ने चिन्ता लाग्न सक्छ, अथवा यतिको प्रकारको चाहिँ मान्छे मैले पाएको भए राम्रो हुन्छ भन्ने लाग्न सक्छन्। कुनै कुनै प्रकारका समस्याहरू तपाईँको लाइफमा चाहिँ यो समयमा बनिरहेको छ। त्यो कुराले गर्दा त आफ्नो काम कार्य क्षेत्र अधिकारलाई तपाईँले एकदम धेरै मनन गरेर यात्रा गर्दाखेरि तपाईँको लागि चाहिँ राम्रो रहन सक्छ। अब यो समय परिस्थितिमा तपाईँले यात्रा गर्नै पर्यो भने के गरेर यात्रा गर्ने त भन्दा तपाईँ आफ्नो कुलदेवतालाई अर्थात् आफ्नो इष्टदेवतालाई, आफ्नो कुलदेवतालाई शिरोपर गरेर कुलदेवतालाई सम्झना गरेर मेरो यात्रा चाहिँ राम्रो होस्, पूर्ण होस्, म यस्तो लागि चाहँदैछु, मेरो यो जिम्मा यात्राको यो काम कार्यको पूर्ण जिम्मा हजुरमा निहित छोडेको छु, अवश्य पनि सम्पन्न हुन्छ र म काम कार्यमा अगाडि बढ्छु भन्ने यस्तो सङ्कल्पहरू आफ्नो कुलदेवतासँग प्रार्थना गरेर अगाडि बढ्नुहोस्। र यहाँले दैनिक तपाईँ जुन जुन प्रकार दिनमा जानुहुन्छ त्यो दिनमा चाहिँ चन्द्रमा जुन दिशातिर छन् त्यो दिशा चन्द्रमालाई पनि यहाँले सन्मुख पारेर अथवा दाहिने पारेर आफ्नो यात्राहरूलाई गर्दा अझ बढी राम्रो रहन्छ। चन्द्रमा देब्रे र पछाडि पारेको राम्रो रहँदैन। यदि मेष राशिमा चन्द्रमा छन् भने पूर्व हुन्छ, वृष राशिमा चन्द्रमा छन् भने दक्षिण हुन्छ, मिथुनमा छन् भने पश्चिम हुन्छ, कर्कटमा छ भने उत्तर हुन्छ र सिंहमा छ भने पूर्व हुन्छ। एवं रेले यसरी नै तपाईँ घुमाउँदै घुमाउँदै जानुहोस्, जुन राशिमा चन्द्रमा छ त्यही दिशातिर तपाईँ फर्केर यात्रा काम कार्य गर्नुहोस्। त्यो गर्दा तपाईँलाई राम्रो खालको फलहरू तपाईँले अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँको लागि तपाईँको लागि यो लग्न के लग्न छ त? यदि मकर लग्न र मकर राशि नै छ भने चाहिँ तपाईँलाई यो कतिपय कुराहरू तपाईँले फल तपाईँले धेरै कुराहरू तपाईँले पाइरहनु भएको हुन्छ। र यदि तपाईँ अरू लग्न छन् भने सबै कुराहरू भनेको कुराहरू तपाईँको लागि पनि नहुनेवाला छ। त्यसैले गर्दाखेरि मलाई त के पनि मिलेन भन्नुहुन्छ नि तपाईँको कतिपय मान्छेहरूले। हो, तपाईँको चाहिँ लग्न एउटा छ, तपाईँको लागि यहाँ राशि एउटा छ, लग्न अर्को छ है। तर ग्रहको प्रभाव तपाईँको जन्मकुण्डलीमा असामान्य तरिकाले बसेको छ वा त्यसको ग्रहको पालो तपाईँले पाउनु भएको छैन वा अरू कुनै पाप ग्रहको पालोको पाउनु भएको छ, यस्ता कतिपय समस्याहरू छन् भने तपाईँलाई यसले अवश्य पनि खराब गर्न सक्छन्। तपाईँलाई गएर समस्याहरू पहिरा हुन्छ, तपाईँलाई भनेका कतिपय कुराहरू जीवनमा 1% पनि लागू नहुनुको कारण ती कुराहरू रहन्छन्। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका चिना टिपनहरू देखाउनको लागि भने अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो जानकारी विशुद्ध यहाँलाई गराउन चाहन्छु। तपाईँ जुन कुराहरूबाट तपाईँले सेवा सुविधा लिनको लागि चाहिँ वाट्सएप नम्बर खुला छ र यहाँको लागि चाहिँ बुधबारको दिनमा र औँसीको दिनमा चाहिँ यो सेवा यहाँको लागि नरहने कुराहरू अवगत गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म प्लिज यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। यो त्यो प्रकारको अपेक्षा राख्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।